निर्माण सुरु भएको करिब 5 वर्षपछि यस हल निर्माण सम्पन्न हुने भएसँगै नयाँ संसद भवन परिसरको बहुउद्देश्य सभा हलमा सञ्चालन हुँदै आएको प्रतिनिधि सभाको बैठक अब यस हलबाट सञ्चालन हुने भएको छ। प्रतिनिधि सभाको मुख्य हलमा संयुक्त बैठक बस्दा प्रतिनिधि सभाका 275, राष्ट्रिय सभाका 59 गरी 334 जना सांसद अटाउन सक्ने क्षमता रहेको छ। त्यसैगरी बाल्कोनीमा 316 जनाले संसद बैठक सञ्चालन हुँदा अवलोकन गर्न सकिने गरी सिट व्यवस्था गरिएको छ।
हाम्रो प्रतिनिधि सभा अहिले संविधानको अनुसार हाम्रो प्रतिनिधि सभाको क्षमता भनेको प्रतिनिधि सभा भनेको 275 हो, त्यसमा समानुपातिक र प्रत्यक्ष निर्वाचित सांसदहरूको। तर राष्ट्रिय सभाको समेत क्यापासिटी जोडेर हेर्ने हो भने हाम्रो संयुक्त सदन सञ्चालन गर्नको लागि हामीले प्रतिनिधि सभाभित्र नै संयुक्त सदन सञ्चालन गर्ने गरी हामीले तयारी गरेका छौँ। त्यो हिसाबले हामीले त्यहाँ मान्य सांसदज्यूहरूलाई राष्ट्रिय सभाको सम्पूर्ण र प्रतिनिधि सभाको सम्पूर्ण सांसदहरूलाई प्रतिनिधि सभाकै हलमा संयुक्त सदन समेत सञ्चालन गर्ने गरी गर्न सक्ने गरी हल तयारी गरेको अवस्था छ। त्यो कारणले गर्दा अब त्यो हल चाहिँ त्यही अनुरूपको सम्पूर्ण सुविधा सहितको राखेको छ। अघि तपाईँले सुरुमा भन्नुभयो जस्तो त्यहाँ चाहिँ माथि बाल्कनी पनि छ, त्यसमा अब संसदका गतिविधिहरू संसद सञ्चालन हुँदै गर्दा त्यहाँ भइरहेका गतिविधि कसैलाई अवलोकन गर्न चाहेमा उसले चाहिँ पासको लागि अनुरोध गरेर त्यहाँ आएर माथि बाल्कनीमा बसेर संसदको गतिविधिहरू अवलोकन गर्न सक्ने गरी हामीले माथि बाल्कनी पनि बनाएको छौँ। माथि बाल्कनीको सिट सङ्ख्या 316 जना व्यक्ति बसेर हेर्न सक्ने गरी बाल्कनी पनि अवस्था बनेको अवस्था छ।